तपाईँले एमाले माओवादी कसैलाई गाली गर्नै पर्दैन। तपाईँको पार्टीको तपाईँको घरभित्रको डङ्गुर फोहोर सफा गर्नुहोस् अनि मात्र अरूलाई भन्नु। को त पार्टी बिगारा। त्यस कारणले हाम्रो पहिचान अर्कै थियो। पशुहरू मध्येमा नि गाई र अरूमा के भिन्न छ ल कसले भन्नुहुन्छ भन्नुहोस्। ल यो प्रश्नको जवाफ दिनुहोस्। गाई र अरू पशुमा के भिन्न छ? सक्नु भएन होइन? गाईको माला हुन्छ, गाईले अक्सिजन दिन्छ, अरू पशुले दिएनन्। त्यस कारणले जति ठुला भाषण जति कुरा गरे नि कृषि क्रान्ति गरेर यो देशलाई कृषिबाट माथि लैन भने कहिले पनि सक्सेस होइन। गगनजी र प्रदीपजीलाई म भन्छु, किसानलाई मल, किसानलाई जल, किसानलाई सिँचाइ दिनुहोस्, तपाईँ भोट माग्नै जानु पर्दैन, काङ्ग्रेसले बहुमत ल्याउँछ। न त यो अन्यथा कुरा गरेर। अनि अरू कुरा म भन्छु, तपाईँले एमाले माओवादी कसैलाई गाली गर्नै पर्दैन। तपाईँको पार्टीको तपाईँको घरभित्रको डङ्गुर फोहोर सफा गर्नुहोस् अनि मात्र अरूलाई भन्नु, न काम छैन। त्यस कारणले अब बोल्न त धेरै बेर थियो है, बोल्न अलि उ छ। सबैलाई दुःख लागेको कुरो चाहिँ के भने, म रौँ नरौँ, मलाई सम्मान गर्नुहोस् नगर्नुहोस्, काङ्ग्रेस सम्मानित हुनुपर्थ्यो, काङ्ग्रेसलाई बचाउनु पर्थ्यो, तर काङ्ग्रेसलाई कोमामा पुर्याइसकेको छ है साथीहरू। अब त्यो तपाईँ हाम्रो भाग्यले फर्केर आएछ भने धेरै राम्रो भयो, नत्र गाह्रो छ। अरू कुरा हाम्रो बाजेले साह्रै राम्रो बनाएको पार्टी, हाम्रो बाजेको बिपी गणेशमान सुवर्ण यिनीहरूले, अब हाम्रा बाउले चाहिँ के गरेर जान खाएर सिद्धाइदिए। अब यो गगन र प्रदीप भने नाति पुस्ता, अब नातिले बाजे धर्म थामा। म त्यति भन्दै बिदा हुन्छु। हस्, जय नेपाल।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता आदरणीय महामन्त्री गगन थापाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलज्यू, काठमाडौँ जिल्लाका सभापति सबुज कृष्ण बानियाज्यू, यसैगरी लुम्बिनी प्रदेशका उपसभापति पूर्व पार्टी सभा गुल्मी जिल्लाका पूर्व पार्टी सभापति भुवन श्रेष्ठज्यू, मञ्चमा आसीन हुनुभएका माननीयज्यूहरू, मञ्चमा आसीन हुनुभएका काठमाडौँका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज यो नेपाली काङ्ग्रेस काठमाडौँको 6 नम्बर क्षेत्रको क प्रदेशले गरेको यो सम्मेलनमा मलाई पनि यहाँ केही कुरा राख्ने अवसर दिनुभएकोमा म प्रदेश सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रदेश सभापति खेमजी अहिले वडा अध्यक्ष पनि हुनुहुन्छ, एकदम गतिशील नेतृत्व हामीले पाएका छौँ, यो प्रदेशले पाएको छ, जो नागरिकसँग पनि अत्यन्तै नजिक भएर काम गरिरहनु भएको छ। एउटा जनप्रतिनिधिको हिसाबले पार्टी सङ्गठनभित्र पनि अत्यन्तै आफूलाई जुझारू राखेर, गतिशील राखेर, कार्यकर्ताको मनोभावना बुझेर काम गरिरहनु भएको छ। यो ऊर्जा, यो शक्तिलाई अझै बढाउँदै जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज धेरै लामो समय लिन, किनभने अलिअलि समयको अभाव जस्तो देखियो, अब धेरै बेर पनि भइसक्यो, मैले धेरै कुरा बोल्न चाहिनँ। आज जुन काठमाडौँ यो प्रदेशले यो उत्साहका साथ दोस्रो सम्मेलन राखेको छ, यो सम्मेलन काठमाडौँको जनताले, काठमाडौँको काङ्ग्रेसले के गर्दैछ भनेर आज देशभरिको काङ्ग्रेसले हेरिरहेको हुन्छ। हामीले जुन बेला काठमाडौँमा धेरैवटा आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनको प्रभावले, त्यो उभरले गर्दाखेरि देशभरि एउटा रक्त सञ्चार भएको हामीले धेरैवटा हिजो विगतमा पाएका थियौँ। हरेक आन्दोलनमा काठमाडौँले नेतृत्व लिँदाखेरि देश नै जुरुक्क उठेको थियो। आज यो सम्मेलनले पनि हाम्रो देशभरिकै क्रियाशील सदस्य साथीहरूलाई चाहिँ एउटा जागरुकता ल्याउनेछ, यसले धेरै नै रक्त सञ्चार गर्नेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा भन्यो भने काठमाडौँको जनताले धेरै कुरो काङ्ग्रेससँग केही अपेक्षा राखेका छैनन्। न यहाँको जनताले जागिर देऊ भन्छन्, न यहाँका जनताले मेरो घरमा केही गरिदेऊ भन्छन्। पार्टीको नेताहरूलाई, पार्टीको साथीहरूलाई के भन्छन् यहाँको जनताले? मैले बुझेअनुसार काङ्ग्रेस राम्रो बन्नु पर्यो, काङ्ग्रेस गतिशील बन्न पर्यो, काङ्ग्रेस नेतृत्व गर्न सक्ने पार्टी बन्न पर्यो भन्ने आम काठमाडौँवासीको अपेक्षा जस्तो लाग्छ र हामीले त्यो अपेक्षालाई पुरा गर्नका लागि पनि हामीले धेरै कुरो गर्न पकेको छैन। पार्टीले सही ढङ्गबाट विधि पद्धतिबाट पार्टीलाई चलाओस् भन्ने र एउटा पुरानो पार्टी जसले प्रजातन्त्र लोकतन्त्र स्थापना गर्यो त्यो पार्टी बलियो भएको हेर्न चाहन्छ यहाँको काठमाडौँवासीले। त्यस कारणले हामी नेतृत्वले पनि नागरिकसँग जोडिएर काठमाडौँका जनताले भने जस्तो पार्टीलाई बलियो, यस्तै हो, पार्टीलाई बलियो सुदृढ बनाउनका लागि हामी क्रियाशील हुनुपर्छ। त्यसका लागि हामी तल्लो तहदेखि नेतृत्व तहसम्मको नेताहरूले पनि पार्टीलाई गतिशील बनाउनको लागि आफ्नो ऊर्जा खर्च गर्नुपर्छ भन्ने मेरो पनि बुझाइ छ र वास्तवमा त्यही नै हो। अहिले भन्ने हो भने नयाँ पार्टीहरू आएका छन्, काठमाडौँको विशेष एउटा माया भनौँ अथवा हाम्रो कमी कमजोरी भनौँ अथवा गठबन्धन नरुचाइएका कारणले गर्दा काठमाडौँमा जबरजस्ती गठबन्धन लादिएका कारणले पनि नयाँ भन्ने पार्टीहरूले काठमाडौँमा अलिकति प्रभाव देखाएको हामीले अनुभूत भएको छौँ। त्यो काठमाडौँमा कसैका सङ्गठन कमजोर भएर होइन, काठमाडौँमा हाम्रो गठबन्धन जुन काङ्ग्रेसको कार्यकर्ताले गठबन्धनलाई नरुचाएका कारणले मात्रै त्यो शक्तिहरू काठमाडौँमा आएको भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। आगामी दिनमा केही नयाँ गर्छु, नो not again, पुरानो पार्टी सबै बिग्रियो, पुरानो पार्टी सबै भत्क्यो, सबै पुरानो पार्टी करप्ट भनेर एउटा जनतालाई भ्रम पैदा गरेर एउटा भ्रमको खेती गरेर जनतालाई चरम उत्तेजनामा ल्याएर एउटा निराशा पैदा गर्ने जुन किसिमका तत्त्वहरूले अहिले यो देशलाई नै विसङ्गठित बनाइरहेका छन्, देशलाई नै विसङ्गत बनाइरहेका छन्, यस्ता तत्त्वहरूसँग नेपाली काङ्ग्रेसका प्रत्येक क्रियाशील साथीहरू, प्रत्येक शुभचिन्तकहरू सजग हुन परेको छ। अहिले पनि देशलाई नयाँ गर्छु भनेर आएकाहरूले यी जनताका पैसाहरू ठगेर सहकारी मार्फत कति ठगी भएर आज चाहिँ जनताहरू आज रुनी र हाँस्ने स्थितिमा पुगेका छन्, मर्ने स्थितिमा पुगेका छन्। त्यो कुरो हामीले मनन गर्नुपर्छ। आज मैले हिजो भर्खरै एउटा समाचार हेरेँ, यहाँको गृहमन्त्रीले भन्नुभयो जीबी राईको लोकेसन पत्ता लागिसक्यो, कहाँ हुनुहुन्छ हामीले लोकेसन नोटिस गरिसक्नु भन्नुभयो। एउटा फट्टा, एउटा चोर, एउटा अपराधी मान्छे छ भने त्यो अपराधीलाई चाहिँ हामीले के भनेर सूचना दिन्छौँ भने तिम्रो भारी पोको पन्तरो बटुल, अब त्यहाँबाट भाग, किनभने हामी त्यहाँ आउँदैछौँ भनेर चाहिँ एउटा सूचना दिएर भाग्ने सूचना पनि यसरी चाहिँ अपराधीलाई दिने गरिन्छ। र आफू सुतेर बस्छन्, एउटा कुरो बोल्यो त्यसपछि आफू सुतेर बस्यो। यदि जीबी राईको लोकेसन ट्याग भइसकेको छ भने किन नसमातेको, किन उसलाई पक्रेको? र त्यो बोल्ने हो कि पक्रिने हो? बोलेर सूचनाहरू उनीहरूलाई पुर्याएर तिमी उनीहरूलाई भाग्नका लागि, उनीहरूलाई सुरक्षित बस्नका लागि चाहिँ एउटा गृहमन्त्रीले आह्वान गरिरहेको जस्तो देखिन्छ। यो मुलुक कस्तो हुँदै गयो, हामीले कसरी सुशासनका कुरा गर्ने? एउटा चाहिँ आरोप लागेको आरोपी गृहमन्त्री छ, उसले नै अपराधमा मुछेका, यत्र जनताको ठगी गरेको व्यक्ति जो फरार छ, फरारको सूचीमा छ, उसलाई नै सूचना दिएर तेरो लोकेसन, तेरो घर पत्ता लगाइसक्यो, अब आउँदैछौँ भनेर भाग्नका लागि सूचना दिन्छन्। यस्ता गतिविधिले यो मुलुकलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ। अघि भर्खर प्रदीपजीले पनि भन्नुभयो, म पनि काठमाडौँको प्रतिनिधित्व गर्छु 2 नम्बर क्षेत्रको। मैले संसदमा धेरै नेताहरूलाई धेरै पटक बोलिसकेँ, काठमाडौँ भनेको यो सहरको वरिपरि मात्रै होइन, काठमाडौँलाई वरिपरि गएर हेर्नुहोस्, काठमाडौँ कति विकराल छ, कति विकट छ, कति अप्ठ्यारो छ। काठमाडौँलाई अलिअलि बजेट हाल्नु भन्दाखेरि उहाँहरू भन्नुहुन्छ काठमाडौँलाई पनि विकास चाहिन्छ, काठमाडौँको मान्यजीहरूले चाहिँ अब काठमाडौँ विकास भएन भनेर भन्नुहुन्छ भनेर हामीलाई उडाउने प्रयत्न गरिन्छ। र हाम्रो काठमाडौँलाई अहिले पनि यो सरकारले उपेक्षा गरेको देखिन्छ, यो बजेट मार्फत हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस कारणले हामीले धेरै कुरो परिवर्तन गर्न पर्ने अवस्थामा हामी छौँ। त्यस कारणले अबको नेतृत्वमा अब हामीले काङ्ग्रेसलाई दर्बिलो काङ्ग्रेस बनाउन, अलिक गतिशील काङ्ग्रेस बनाउन हामीले केही कमी कमजोरी पार्टीभित्र छन् होला, त्यो सबै केही कमी कमजोरीलाई हामीले सुधार गरेर पार्टी सङ्गठनलाई जरोदेखि नै बलियो बनाउने ढङ्गबाट हामी काठमाडौँको जनता हिँड्यो भने अर्को पटकको निर्वाचनमा फेरि यो पुरै क्षेत्र काठमाडौँ नेपाली काङ्ग्रेसको कब्जामा हुने कुरा म साथीहरूलाई सम्भवतः अब यस्ता गठबन्धनहरू हुँदैनन्। त्यस कारणले हामी आफै लड्नुपर्छ, आफै लड्नका लागि हाम्रो खुट्टा बलियो बनाएर जानुपर्छ। त्यसका लागि सबै काठमाडौँका साथीहरूलाई मैले अनुरोध गर्दै तपाईँहरूले के कति तपाईँहरूका काम, तपाईँहरूले गर्नुपर्ने कुराहरूमा पनि कहाँनिर म प्रतिमा गौतम काठमाडौँ 2 नम्बरको एउटा सांसद, पार्टीको केन्द्रीय सदस्य, यो क्षेत्रका लागि पनि तपाईँहरूले भनेको ठाउँमा तपाईँहरूको नेपाली काङ्ग्रेसको हक हितका लागि मैले कहाँनिर आवाज राख्न पर्ने हो, तपाईँहरूको लागि पनि म सधैँ तयार हुँदैछु भन्दै दुईचोटि चिट आइसकेको हुँदा समयको दबावलाई मैले बुझेर मेरो आफ्नो कुरा यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।